उहाँहरूले नै हाँकिराख्नु भएको छ नि त होइन?
हाँक्न त उहाँहरूले नै हाँकिरहेको छ, तर अब विकास हुनु र नहुनु र मानव अधिकारमा बाँच्नु र नबाँच्नु त्योमा फरक हुन्छ नि त।
मानवाधिकार मंगोलहरूले राष्ट्र चलाउन सक्दैन होला कि?
किनकि होइन, अब यस्तो छ नि त अहिले, होइन पढे लेखेको यस्तो छ, अब पढे लेखेको अब यो जुन व्यवस्था अनुसारमा जुन ब्राह्मणवादी विचार र हिन्दू अतिवादी विचारहरूलाई चाहिँ हामीले जराइबाट चाहिँ समाप्त गर्ने जुन उद्देश्यले हामी चाहिँ।
पढे लेखे हुँदैनन्, अशिक्षित हुन्छ। ए हजुर, हजुरको शुभ नाम के पर्यो होला नि?
जय मंगोल, म चाहिँ सुशील मंगोल राई पाँचथरबाट।
पाँचथर जिल्लाको युवा अध्यक्ष पो जित्नुभयो भन्ने कुरा त गाई कुरा आयो नि होला।
होइन, अब जित्ने हार्ने त होइन, यो हाम्रो एकदम शताब्दीौँदेखि दबिएर आएको कुराहरूलाई चाहिँ हामीले अब क्रान्तिको माध्यमबाट होइन, राजनीतिक विचार वैचारिक क्रान्तिको माध्यमबाट अगाडि बढाउनुपर्छ भनेर पहिलो ऐतिहासिक कार्यक्रम सङ्गठन विस्तार मात्रै गरेको, अब त्यसमा जिम्मेवारीहरू दिनुभयो।
बाहुनलाई लखेट्ने योजना बनाउँदै हुनुहुन्छ।
होइन, अब बाहुनलाई लखेट्नै पर्छ भन्ने त त्यस्तो त होइन पत्रकारितामा महाशयज्यू।
विदेशी भन्नुभएको होइन त बाहुन?
होइन, विदेशी त अब यस्तो हो, विदेशी नै हो, विदेशीलाई विदेशी भन्नुपर्छ।
अब विदेशीलाई विदेशतिर, काशीबाट आएकोलाई काशीतिर लखेट्ने होला नि त।
उहाँहरू होइन लखेट्ने त होइन, उहाँले विदेशी भनेर चाहिँ स्वीकार गर्नै पर्छ। सन् 1495मा उहाँहरू चाहिँ नेपाल आएका हुन् होइन, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई विदेशी भन्दाखेरि हजुर गाईको पुच्छर समातेर र मुसलमानको आक्रमणबाट चाहिँ नेपाल छिरेको यो त प्रत्यक्ष तपाईँको एभिडेन्स प्रुफसँग छ होइन।
नेपाल आएका, त्यो पनि गाईको पुच्छर समाएर भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हामीले विदेशी हो भन्न चाहिँ अब यो चाहिँ गाली होइन, यो चाहिँ गाली नै होइन, यो चाहिँ तपाईँको आरोप पनि होइन, यो चाहिँ प्रमाणसँग हामीले चाहिँ सन् 1495मा नेपालमा छिरेका विदेशी हिन्दू आर्य चाहिँ जुन शासन सत्तामा हामी मूलवासीहरूलाई शताब्दीौँ दबाएर आएको र अझै पनि दबाउँछु भन्ने नियत राख्नुहुन्छ भने खेदाउन सक्दैनौँ भन्न चाहिँ सकिँदैन।
हो, सकिन्छ। ए विदेशीलाई विदेशी भनिदिने होइन त?
त्यो चाहिँ शासकहरूको हातमा छ, उहाँहरूको विचारमा छ।
हातमा छ। कस्तो कुरा गर्नुभएको? तपाईँको कुरा अलिकति मैले बुझ्न सकिनँ। तपाईँले गोजीमा बोक्ने नागरिकता उहाँहरूले पनि गोजीमै बोक्नुहुन्छ, त्यही नागरिकता छ, अनि विदेशी हुन्छ र?
हजुर हजुर, होइन, अब त्यो त 1495देखि यता विभिन्न नीतिहरू, विधिहरू, नीतिहरू त अब उहाँहरूले बनाएको नीतिहरू त हामी मूलवासीको लागि त एकदम त्यो त प्राणघातकै छ होइन। उहाँले त त्यस विदेशी हिन्दू आर्यहरूले त उहाँले जब हाम्रो 2200 2400 राज्यहरू लुटेर चाहिँ हाम्रो जुन पुर्खाहरूको निहत्या गरेर चाहिँ हाम्रो भूमिहरू लुटे, हाम्रो अधिकारहरू लुटे, जुन शासन सत्तामा एकलौटी तिनीहरू बसेर चाहिँ हामीलाई दबाउन थाले र हाम्रो अधिकारहरू लुटे, त्यस पछाडिदेखि उनीहरूले विधि र विधानहरू चाहिँ जे पनि बनाउन मिल्ने रहेछ भनेर बनाएका छन्। त्यो त अब हाम्रो जुन अब मंगोल राष्ट्रवादको लागि अहिले हामी युवाहरू एक पुस्ता युवाहरू जन्मिरहेका छौँ, हामी युवाहरू अब लड्दैछौँ, त्यस पछाडि सबै त्यो विधानहरू त त्यही हुन्छ भन्न सकिँदैन
मङ्गोल राष्ट्रवाद आउँछ र? यो त सपना मात्रै होला नि।
होइन। अब चाहनुपर्छ, चाहेपछि जे पनि हुन्छ यहाँनिर। अब विश्व
चाहना त सबैको चन्द्रमा छुने हुन्छ, तर कसैले छुँदैन।
होइन, अब चन्द्रमा छुनु भन्ने कुरा अलिक फरक कुरा हो। अब उदाहरण पनि विभिन्न कुराहरू हुन्छ, तर सम्भव हुने कुराहरूलाई चाहिँ हामीले गर्न सक्छौँ भन्छौँ। किनकि
मंगोलहरूले राष्ट्र चलाउन सक्दैन होला कि?
होइन, अब यस्तो छ नि त अहिले, होइन पढे लेखेको यस्तो छ, अब पढे लेखेको अब यो जुन व्यवस्था अनुसार जुन यो व्यवस्था अनुसार पढ्ने मान्छेहरू पनि त हामीले कैयौँ देखियो, तर पढेको मान्छेले मात्रै मुलुक बनाउँछ भन्ने हामीले विश्वास गर्ने हो भने हाम्रो पनि क्यापेबल मान्छेहरू, पढे लेखेका मान्छेहरू थुप्रै मंगोलहरू छन् नि त।
पढे लेखे हुँदैनन्, अशिक्षित हुन्छ।
अब त्यसले गर्दाखेरि सुभाष नेम्बाङ जस्ता, सुभाष नेम्बाङको त अब के कुरा गर्नु, सुभाष नेम्बाङ अलिक फरक धारको उहाँ जनजाति, उहाँ जनजाति हुनुहुन्छ होइन।
सुभाष नेम्बाङ जस्तो फटा मान्छे हो। ए तपाईँहरू मूलवासी, तपाईँ पनि नेम्बाङ मूलवासी, उहाँ नेम्बाङ,
हजुर, हामी मूलवासी हो। होइन, म राई हो, म राई हो, म चाहिँ मंगोल हो होइन। तर अलिकति उहाँ फरक, उहाँले हाम्रो बारेमा, हाम्रो समुदायको बारेमा, हाम्रो हक अधिकारको बारेमा खासै अब उहाँले बोलेको देखिएन होइन।
उहाँ चाहिँ जनजाति।
उहाँको पत्र पैसाको लागि गर्नुभयो होला।
हामी यो देशको आदिवासी जनजाति मूलवासी नै हौँ भन्नुहुन्छ नि।
अब एउटै मान्छेको, एउटै व्यक्तिको धेरैवटा व्याख्या गर्नुहुन्छ उहाँहरूले, त धेरै विश्लेषण गर्नुहुन्छ। कतिपय कुराहरू उहाँहरूले चाहिँ अब त्यसको शब्दको अर्थ नबुझेर, विश्लेषण नबुझेर नै हुनसक्छ। तर एकचोटि हाम्रो मान्छेहरूले सबैले चाहिँ आदिवासीको अर्थ के हो, मूलवासीको अर्थ के हो, जनजातिको अर्थ के हो, त्यसलाई चाहिँ केलाउनुपर्छ भन्ने चाहिँ यही मिडियाबाट म भन्छु।
अब यो राष्ट्र हाँक्नको लागि तपाईँ युवा अध्यक्ष हुनुभएको हो?
होइन, राष्ट्र हाँक्नको लागि भन्दा नि हाम्रो मान्छेहरूलाई चाहिँ होइन, हाम्रो मान्छेहरूलाई चाहिँ सकारात्मक बनाउनुपर्छ।
ए बाहुनलाई नै दिने,
हाम्रो पनि एउटा सङ्गठन हुनुपर्छ, हाम्रो पनि आधिकारिक होइन।
अनि राष्ट्र हाँक्न चाहिँ बाहुनलाई नै दिने।
हामी नै अब हाँक्न त हाँक्छौँ, त्यो त अब समय आउँछ होइन। तर अब राष्ट्र हाँक्छु, मैले मात्रै हाँक्छु भन्ने होइन, हामी सबै युवाहरूले हाँक्छौँ। त्यस्तो क्यापेबल बनाउनका लागि चाहिँ म पनि उपस्थित छु।
राष्ट्र त बाहुनले मात्रै हाँक्न सक्छ, अरूले त सक्दैन भन्छ।
होइन, अब त्यो सन्दर्भमा कस्ले भन्यो त्यो फरक कुरा हो। तर अब बाहुनहरूले मात्रै राष्ट्र हाँक्न सक्छ भनेर भन्न सकिने भए त अहिले नेपाल पनि चाइना जस्तो, हाम्रो छिमेकी मुलुक चाइना जस्तो हुन्थ्यो होला नि त, होइन?
होइन, उहाँहरूले नै हाँकिराख्नु भएको छ नि त, होइन?
हाँक्न त उहाँहरूले नै हाँकिरहेको छ, तर अब विकास हुनु र नहुनु र मानव अधिकारमा बाँच्नु र नबाँच्नु त्योमा फरक हुन्छ नि त।
मानवाधिकारमा बाँचिएको छैन र?
छैन नि, मानव अधिकारभित्र रहेर चाहिँ तपाईँ खानु लाउनु
उहाँहरू सर खाइएको छ, लाइएको छ, हिँडेको छ, स्वतन्त्र छ, बोल्नु, हिँड्नु, डुल्नु, खानु, कमाउनु,
होइन, अब सबै कुरा खानु कमाउनु लाउनु त्यतिले मात्रै पनि मान्छेको सबै अधिकारहरू पुग्दैन होला।
अरू के चाहियो त?
अरू कुराहरू भनेको चाहिँ तपाईँको मानव अधिकारभित्र पनि तपाईँको मौलिक अधिकारहरू हुन्छ, जस्तै आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति।
त्यो त बोल्नु पाइराख्नु भएको छ त, कसले नबोल भन्यो?
होइन, अब एउटा राज्यबाट त्यो चाहिँ संरक्षण छैन। मैले बोल्न त पाउँछु, तर त्यो राज्यबाट चाहिँ त्यसमा चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि चाहिँ कुनै पनि किसिमको त्यस्तो राज्यको संरक्षण चाहिँ छैन।
किन संरक्षण छैन? साकेला गरिराख्नु भएको छ, तपाईँ राई समुदायको उधौली उभौली गर्नुहुन्छ, आफ्नै भाषा बोल्नुहुन्छ, अनि यहाँभन्दा के चाहियो र?
होइन, अब त्यसमा राज्यले कति अब हजुर हजुर होइन, अब त्यसमा बोल्नु आफ्नो व्यक्तिगत हिसाबले गर्नु, आफ्नो धर्म संस्कार संस्कृति जोगाउनु आफ्नो ठाउँमा छ, तर तपाईँको राज्यले सरकारको जुन सरकारको तहबाट जुन गर्नुपर्ने कार्यहरू चाहिँ थोरै मात्रै छ, कमै छ। हाम्रो धर्म संस्कार संस्कृतिको लागि
कमै छ।
कमै छ, कम भन्नाले छँदै छैन।
राज्यले केही गर्नु सकेन, होइन?
हजुर, राज्यले हामीले जहिले दबाउन मात्रै, जुन एकल नस्लवादी शासकहरूले त हामीले दबाउनकै लागि मात्रै प्रयास गरिरहे अहिलेसम्म।
अब यो सबै मङ्गलवाद, मङ्गल राष्ट्र भएपछि आउँछ त?
हाम्रो आउँछ, हामी लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय सरकारको एकदम हामी अभ्यासमा छौँ।
तर पाँचथर जिल्लामा तपाईँलाई कसले साथ दिएला त मङ्गल राष्ट्रवाद ल्याउनुलाई?
होइन, अब अहिले समय आउँछ नि, त्यो साथ दिने नदिने भन्ने कुरा चाहिँ अब सबैले बुझ्दै जानुहुनेछ। जुन डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त अनि उहाँहरू सबै एक हुनुपर्ने नै अवस्था छ।
कहिलेदेखि अभियान सुरु गर्नुहुन्छ पाँचथर जिल्लालाई मङ्गलमय बनाउनका लागि?
अभियान त अब आजैदेखि भन्दा नि योभन्दा धेरै अगाडिदेखि नै अभियानमै छौँ। आज अभियानदेखि नै हामी कार्यक्रममा उपस्थित भएको छौँ, होइन? कार्यक्रमदेखि नै आज इन्टरभ्यू दिइरहेको छु, अभियानमै छौँ।
तपाईँले मार्ला नि फेरि बाहुनहरूले, यस्तो काम नगर, जाति कुरा नगर, मान्छेले नभत्का, नागरिकहरूसँग जाति कुरा गरेर द्वन्द्व नफैला भन्ला नि।
होइन, अब उहाँहरूले बुझ्नुभएको कुरा र उहाँहरूले अब के गर्नुहुन्छ भन्नेसँग त त्यो हामीले सरोकार भएन। मैले चाहिँ के गर्नुपर्छ भन्नेसँग हाम्रो चाहिँ सरोकार रहन्छ।
के गर्नुहुन्छ त तपाईँले भन्नु न?
हामीले चाहिँ अब हाम्रो समुदायमा जुन ब्राह्मणवादी विचार र हिन्दू अतिवादी विचारहरूलाई चाहिँ हामीले जराइबाट चाहिँ समाप्त गर्ने जुन उद्देश्यले हामी चाहिँ अहिले यो डाक्टर गोपाल गुरुङ सङ्गठन, एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध भएर हामी चाहिँ लागि परिरहेका छौँ। जुन
ब्राह्मणवादको सोचलाई हटाएर फेरि मङ्गलवाद त्यस्तै खालको ल्याउने होला, थिचोमिचै नि गर्ने होला।
होइन, हाम्रो एकदम क्लियरै हुन्छ। हाम्रो मङ्गलवाद भनेको जन्मसिद्ध हामी एकदम विचारमा चाहिँ तपाईँको बराबर सम्मानै चाहने मान्छे, सम्मानै गर्छौँ हामी सबैलाई।
सम्मान गर्नुहुन्छ।
हजुर, अधिकारको कुरामादेखि लिएर सबै कुरामा हामी सम्मानै गर्छौँ उहाँहरूलाई।
भन्नु त सबै नेताले हामी राम्रै गर्छौँ, विकासै गर्छौँ भन्छन्।
होइन, अब नेताले भन्नु र मैले भन्नुमा धेरै फरक छ। म पत्रकार महोदय
तपाईँ पनि त अब युवा नेता हुनुभयो आजदेखि।
युवा नेता हो अब, तर पनि यस्तो हुन्छ, अब अरू नेताले के भन्छ र हामीले के भन्छौँ अलिकति फरक हुन्छ।
फरक छ, बाहुनको बोली र तपाईँहरूको बोलीमा फरक छ भन्नुभएको हो।
हजुर, फरक छ, फरक छ। हजुर,
अब देशमा मङ्गलवाद आयो भने पहिला चाहिँ के गर्ने योजना छ?
अब पहिला सबैभन्दा यो असमानता भएको कुराहरूलाई मिलाउनुपर्छ। जुन मङ्गोल राष्ट्रवाद आएपछि हामीले हाम्रो ऐतिहासिक कुराहरूको पहिला फेरि पुनर् संरचनाहरू बनाउँदै जानुपर्छ भन्ने हाम्रो चाहिँ जुन विचार छ र मेरो व्यक्तिगत विचार चाहिँ हाम्रो
हिन्दूको मन्दिरहरू भत्काइदिने भन्ने कुराहरू छ नि, हो यो कुरा?
होइन, त्यस्तो त्यो त होइन, उहाँहरूको नि धर्म संस्कार संस्कृतिहरू बाँच्नु पाउनुपर्छ।
ए ए ए त्यो चाहिँ होइन।
होइन, त्यस्तो त होइन।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।